अब 5 लाख लिउनको लागि काठमाडौँ आउनु पर्यो। Hello miss, ओ hello miss.
कहाँ उता जान लाग्नु भएको मिस? उता कुरा गर्दै हुन्छ, एकछिन यतै बस्नु।
ए छोडिदिनु, यहाँ 5 लाखको कारोबार भइरहेछ। मेरो 5 लाख खै दिइहाल्नु न 5 लाख।
बस।
किन पागल भएको भान्जी तिमी? श्रीमान बितेको 2-4 दिन भएको छैन, सेतो सारीमा रातो सिन्दुर लाएर के तिमीलाई मैले यस्तै संस्कार सिकाएको हो? के तमासा देखाएको तिमीले दुनियाँ समाजको अगाडि? अनि त्यो के भिडियो हो त्यस्तो? यो पनि भावनाको श्रीमानसँग। छि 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 छि। दुनियाँले त भन्थ्यो मलाई अर्काको छोरीचेली नपाल भनेर, सर्पलाई दुध खुवायो आफैलाई दस्छ भनेको यही रहेछ। तर भावनामा मैले केही फरक छुटाइन। तर आज आएर थाहा पाएँ आफ्नो भनेको आफ्नो हुँदो रहेछ। आखिरीमा अर्काको सन्तान पालेर मैले के पाएँ? यही बेजत, यही भनाइ सुन्नु, मेरो यत्रो अपमान। गाउँमा मेरो कत्रो इज्जत थियो, तर तैँले गर्दा मेरो इज्जत सबै माटोमा मिलाइस्। तैँले यो सब गरेर के पाइस्? न त कसैको सहारा, न त कसैको माया, न त बाबुआमाको सहारा, न त श्रीमान। यो सब गरेर तैँले के पाइस्? तैँले के पाइस्? हँ? रोशन र भावनालाई एक हुन दिएको भए आज मैले यो सब देख्नै त पर्दैन थियो।
भयो मामा भयो, अब अरू कुनै पनि कुरा सुन्ने म भित्र क्षमता छैन। मैले पनि यो सिन्दुर आफ्नो मनमर्जीले लगाएको होइन। खै किन हो मामा, मेरो मनले भन्छ रोशनलाई केही पनि भएको छैन, त्यसैले मामा मैले सिन्दुर लगाएकी हो। तर मामा मैले थाहा पाएँ तपाईँले मलाई कहिले माया गर्नु हुँदैन रहेछ। एउटै हो, म पनि तपाईँको भान्जी हो भन्ने सोच्नु भएको भए नि आज यसरी भन्नु हुँदैन थियो मामा। मैले जुन मामालाई मामा सोचेको थिएँ नि, आज तपाईँलाई हेर्दा लाग्दैन मलाई तपाईँ त्यही मामा हो भनेर। मेरो मामाले नि मलाई यसरी चित्त दुख्ने गरी कहिले भन्नुहुन्न थियो। मैले जति गल्ती गरे पनि बरु सम्झाउनुहुन्थ्यो होला, तर यसरी कहिले भन्नुहुन्न थियो। थाहा पाएँ तपाईँको मनबाट म निस्किसकेकी रहेछु। तर मामा मैले थाहा पाएँ तपाईँले मलाई कहिले माया गर्नु हुँदैन रहेछ। एउटै हो, म पनि तपाईँको भान्जी हो भन्ने सोच्नु भएको भए नि आज यसरी भन्नु हुँदैन थियो मामा। मैले जुन मामालाई मामा सोचेको थिएँ नि, आज तपाईँलाई हेर्दा लाग्दैन मलाई तपाईँ त्यही मामा हो भनेर। मेरो मामाले नि मलाई यसरी चित्त दुख्ने गरी कहिले भन्नुहुन्न थियो। मैले जति गल्ती गरे पनि बरु सम्झाउनुहुन्थ्यो होला, तर यसरी कहिले भन्नुहुन्न थियो। थाहा पाएँ तपाईँको मनबाट म निस्किसकेकी रहेछु।
अनि धनबहादुर काका, तपाईँले टनेलो हाले रे भनेपछि सुनेको थिएँ, आज तपाईँको टनेलो बारीमै आइपुगेँ म। अनि गोलभेडा सोलभेडा टन्नै रोप्नु भएको रहेछ, यो फलिसकेर बोट उखाल्ने बेला भएको कि के हो खासमा?
अब त फलेर निकाल्ने बेला भइसक्यो, फेरि अर्को रोप्नुपर्छ।
अनि फाइदा हुँदो रहेछ?
फाइदा त किन नहुनु नानी, पहिला त घाटै भयो, अहिले नजानेर अब त्यो सबै कुरा वातावरण नमिलेर अहिले त फाइदै छ।
ए अब हामीलाई चाहिँ फेरि यस्तो कृषिको बारेमा केही पनि थाहा नभएर होला घाटै पर्छ कि जस्तो डर लाग्ने क्या। अनि धनबहादुर काका, यति टनेल हाल्नलाई खर्च कति लाग्दो रहेछ नि?
सानोतिनो 3 लाख लाग्दो रहेछ।
3 लाख लाग्यो? आमामामामा, थुप्रो पो लाग्दो रहेछ त।
अनि यहाँ सबै थोक गर्दाखेरि लागिहाल्छ।
अनि यत्रो टनेल हाल्ने पैसा चाहिँ कहाँबाट ल्याउनु भयो नि?
मेरो यो वृद्ध भत्ता जम्मा गरेर राखेको थिएँ।
राम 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 राम, वृद्ध भत्ता आएको पैसाले तपाईँले टनेल हाले त्यत्रो आउँछ?
अनि त्यो जम्मा गरेर राखेर अनि अरू कोही लोन तानेर लिएर बनाएको।
ए त्यही त, त्यसो भन्नुहोस् न त। अब कहाँ वृद्ध भत्ताको पैसाले टनेल हाले भन्दा त म त छक्कै परेँ नि, लाखै आउँदो रहेछ कि क्या हो भनेर। अब तपाईँले भने सुन्दाखेरि मलाई अहिले भर्खर के भयो थाहा छ? किन मेरो उमेर ढल्केन छ भने जस्तो लाग्यो क्या वृद्ध भत्तै खानको लागि चाहिँ। अनि साँच्ची तपाईँको छोरा पनि विदेशतिर भनेर सुनेको थिएँ नि, के हो आजभोलि के भइरह?
छोराहरूको के कुरा गर्नु नानी, विदेश जान्छु उतै बस्छन्, बाबुआमा बिर्सिहाल्छन्।
हो हो, छोरा जन्मिए नि त्यस्तै, छोरी जन्मिए नि त्यस्तै, 12 छोरा 13 नाति बुढाको धोक्रो काँधै माथि भन्ने उखान त ठ्याक्कै हो रहेछ। अब तपाईँहरूको देख्दाखेरि अचम्म लाग्थ्यो, अहिले आफैले भोग्न पर्यो। अब मेरो त्यो छोरो छ नि राघवी, अब त्यसले अब एउटी ल्यायो, तपाईँहरूलाई थाहै छ होला, घर गएर खान सकिनँ, थुतुन्न मात्रै चलाउने। थुतुन्न चलाउने पनि के भन्नु, थुतुन्न भन्दा पनि घोसे के घोसे, नबोलेर जित्ने। अब त्यो अनुहार फेर्नलाई त्यत्रो खर्च लायो, डुबाउनु जति डुबाई, अहिले फेरि अर्को चाहिँ मन पर्यो आमा भनेर अर्का चाहिँको पछि लागे। एउटा छोरो छ, हुन त दुइटा ल्याए नि, अब राम्रै हुन्थ्यो हुन त। अब त्यो नखरमौली आउने होइन होला, ऊ छोरो पछि लाउन छोड्ने होइन, के गर्नु?
तिम्रो छोरा नि गतिलो चाहिँ होइन।
ए काका तपाईँ पनि के कुरा गर्नुभएको? मेरो छोरो त लम्बर वानै हो नि, कहाँको गतिलो नहुनु।
कसरी राम्रो भयो नानी, घरमा एउटा श्रीमती हुँदा हुँदा अर्को केटी हेर्ने राम्रो हुन्छ?
श्रीमती मन परेको भएदेखि त त्यसरी अर्को हेर्दै हेर्दै नि थियो नि। पहिला मन परेर ल्याएको त्यो अर्की भावना नखरमौली चाहिँ पहिला कि राम्री थियो, थुतुन्नो राम्रो थियो, अनि त्यो थुतुन्नो फेरियो क्या अहिले त्यो अनुहारमा घाउ लाएर। अनि अहिले त्यो थुतुन्नो फेरेपछि त्यसलाई पटक्कै मन परेन, मन नपरेपछि त्यसको साथी त्यो अर्की रोशनी चाहिँ छ नि, विधवा भएर बसेकी क्या, अस्ति पोइ टोकेकी हो, त्यसलाई अब त्यो विधवा हुँदाखेरि नराम्री देखियो। अब तिमी रातो साडी लाऊ, शिरमा सिँदुर भर म सिँदुर हालिदिन्छु भन्दै त्यसको पछि लागेछ। मेरो छोराको मुनै कमालो, त्यही भएर पो गरो त।
राम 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 राम, तिम्रो छोराले त विद्यालय पो हेऱ्यो।
हेऱ्यो त, मेरो छोराको मन राम्रो छ त्यही भएर हेऱ्यो। अनि तपाईँ चाहिँ घरमाथि पहिरो गएको कस्तो राम राम भन्नुभएको त अब?
अब त्यस्तो खोजेर हिँड्छ अनि के भन्नु त मैले?
छ्या, तपाईँको छोरो विदेशमा गएर 2-4 लाख कमायो भनेर होला धेरै फुर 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 नगर्नु काका, तपाईँ पनि लास्टै पिलुर्किया हुँदो रहेछ। ओए तँलाई मैले यो गाउँमा तेरो यो थुतुन्नो नदेखा भनेको होइन, मेरो अगाडि टुप्लुक्क आइपुगिस्। आज दिनभरि अब अलछिन लाग्ने भयो। तेरो यो अनुहार हेरेपछि साइज पर्दैन क्या, मैले अस्ति नै भनेको होइन तँलाई।
मेरो काममा जाने बाटै यही हो त, म अर्को बाटोमा गएर हिँड्नु? तपाईँ चाहिँ किन हिँड्नु भएको त यो बाटो?
हिँड्ने अर्को बाटोबाट हिँड्ने, किन नहिँड्ने?
बनाइदिनु पर्थ्यो नि त अर्को बाटो।
थुतुन्नो चलाउँछस्?
चलाउँछु त, तपाईँको मुख हो,
ओए एउटा बुहारी चेली भइसके पछाडि कसरी बोल्नुपर्छ गाउँको सासूहरूसँग भन्ने थाहा छैन?
थाहा छैन, सिकाइदिनु न त।
आमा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 , यसको थुतुन्नो त लाग्ने छुरा जस्तै रहेछ त। ओए धेरै थुतुन्नो नचला, म तेरो सासू त्यो
चुप लाग्नु तपाईँ। मैले तपाईँलाई अस्तिदेखिबाट याद गरिरहेको छु, तपाईँ बोल्न पायो भन्दैमा बढी बोल्नु हुँदो रहेछ। म अस्तिदेखिबाट बोलेको थिइनँ, तर अब बोल्छु। तपाईँ भावनाको सासु हो भनेर थाहा पाएर मात्रै म चुप लागेर बसेको हो, तर अब सहदिनँ,
भावनाको सासु हो भनेर मात्रै म चुप लाएर बसेको। अब सधैँ के गर्छस् ल गर, के गर्छस्, के गर्छस् ल त? हात हाल्छस् तैँले मलाई, कुट्छस्, के गर्छस् त?
हाल्दिनँ, कुट्दिनँ, सम्मान गर्छु। हजुर,
सक्नु पर्यो नि, सक्नु पर्यो नि कुट्न त। चन्द्रकला हो चन्द्रकला, यो चन्द्रकलालाई कसैले हात उठाउन त परै जास्, आँखा उठाउन नि सक्दैन बाबै। कुरा गरिदिरहेछ रङ्गना तालको। ओए गल्ती तेरो कि मेरो अहिले यहाँ?
गल्ती तपाईँको हो कि यो बाटो सबैको हो।
यहाँ विधवा हिँड्न मिल्दैन भनेर कहीँ लेखेको छ?
तेरो बाटो होइन, यो खेत पनि मेरो हो, बाटो पनि मेरो हो।
यो बाटो हो, यो खेत होइन।
तेरो आँखा फुट्नलाई हेर्न, यो बाटो हो कि खेत हो? मेरो खेतमा आउने अनि तँ ठुलो कुरो गर्ने अझ।
यो मान्छेको बाटै हो क्या यहाँ हिँड्ने। यो किन बनाएको त यो बाटो?
तँलाई म हिँड्नै दिन्न, बाटो छेकिदिन्छु। कहाँबाट जान्छस् लु जा, मलाई मेरो टाउकोमा चढेर जान्छस् नजा।
म यतैबाट जान्छु, म यतैबाट जान्छु, म यतैबाट जान्छु।
तँलाई मैले यस्तो ठिक गर्छु नि एक दिन, पख मैले जानेको छु। मेरो घरको बुहारी बन्नेर आकी भएदेखि 53 तालको खैनीको हल त यसलाई गराउँथेँ मैले। अझ मसँग थुतुन्नो चलाउने, आमामामामामामा, चन्द्रकलासँग थुतुन्नो हत्तापत्ता कसैले पनि चलाउन सक्दैन, यसले चलाइ। यसको साथी चाहिँले राम धुलाई भेटेकी थिए, अब पाली यसको। कति न आफूले आफूलाई के सम्झिँदै रहेछ चन्द्रकलाको अगाडि त्यो पनि। ओइ अहिलेसम्म तैँले मसँग चोरी खोजेको दुईचोटि भयो। यो चन्द्रकलासँग चोरी खोज्नु भनेको नि तेरो ठुलो गल्ती हो। महँगो पर्छ तँलाई, महँगो। चन्द्रकलासँग न्यु खोज्ने, कस्ता कस्ता हराएर गए, झुसिला किराले दरबार बनाए। तेरो त्यो साथीलाई मजाले नरन गरिसकेको छु, अब पाली तेरो। फुर्ती लाउँदी रहेछ।
लायो गाग्री, पानी लिएर आइज। घरमा पानी सकेको छ भने थाहा छैन तँलाई? आमा नभएपछि त हेप्दी रहेछस्। छिटो गएर पानी लिएर आइज, मलाई पानी तिर्खा लागेको छ।
तिर्खा कसलाई लागेको, तँलाई कि मलाई? जसलाई पानी तिर्खा लागेको छ उसैले गएर लिएर आउने पानी।
ए अहिले आएर तैँले मलाई काम लगाउने, तेरो यत्रो हिम्मत?
हिम्मत छ त अनि भने कि त, जान गएर आफै लिएर आइज पानी। आफूलाई प्यास लागेपछि आफै जाने हो पानी खोज्दै, अरूलाई भन्ने होइन।
तेरो घरमा म भएपछि तैँले पानी ल्याउने हो कि मैले ल्याउने हो?
अब त्यो घर मेरो, अस्तिसम्म त तेरै हो भन्थिस् त।
हो मेरै हो, तर मेरो घरमा तिमीहरू बसेको हो, त्यही भएर तैँले पानी लिएर आइज।
ल्याउँदिनँ म, मलाई पानी प्यास लागेको नि छैन, म लिएर आउँदा नि लिएर आउँदिनँ।
मेरो घरमा बसेर मलाई नै हेपी कि यो सम्झनालाई तैँले काम अरा कि? हिजोसम्म त चुक्क पनि बोल्न सक्थिनिस्, आज आमा नभएर तैँले मलाई काम अरा कि? आमा घरमा नहुँदा त तैँले त मलाई खुब हेप्दी रहेछस्। हिजो र आजमा यत्रो परिवर्तन? ओ गड, हिजोसम्म त तैँले मलाई आँखा जुधाएर हेर्न पनि सक्दैन थिइस्, आज तैँले मलाई काम अराउने भइस्, तेरो यत्रो हिम्मत बढ्यो? होइन ए नकचरी, तेरो यत्रो हिम्मत कसरी बढ्यो? छि छि छि, म पनि कस्तोसँग बोलेर बसेकी होला है, जो कि अर्काको पाप भुँडीमा बोक्दै हिँडेकी छु।
लागेर बस।
योसँग बोल्नुभन्दा म आफै पानी लिन जान्छु। होइन, मलाई पानी ल्याउने ठाउँ पनि थाहा छैन। ओइ, पानी ल्याउने ठाउँ कहाँ हो? छिटो भन्,
यहाँ
छिटो भन भनेको सुनिनस्?
हिँड, आइज। ल यही हो धारा, यही यसैमा पानी थाप्ने।
तैँले मेरो हात समातेर यहाँसम्म ल्याउने, तैँले अब यो सम्झना चिनेको छैन।
तैँले पनि मलाई चिनेको छैनस्। ल छोड, अनि मलाई रिस उठाउँछस्, मलाई चाहिँ यही पानीमा चोप्ने।
तैँले मलाई
चोप्ने। बस।
भनिस्,
तैँले आज मलाई यो हालमा पुऱ्याएकी छस् नि, याद गर, यो सम्झना तँलाई छोड्दै छोड्दिने।
एकदम चुप। धेरै भनिस्, धेरै बोलिस्। म सोझी हो भनेर तैँले मलाई यत्रो हेप्ने देखिस् होला नि म कस्तो छु भनेर। मान्छेलाई नुहाउन मलाई आउँछ, खुब मलाई पानीमा भिजाउने भाकी होइन? हेपी हेपी त्यता हेर, मलाई हेप्न कोसिस नगर। बुझिस् नि? हेपी के होइन, तैँले अस्ति नै मलाई खुब सोझी छु, तैँले त केही भन्दै भन्दिनँ भनेर खुब हेपेकी थिइस् होइन? हेपेकी थिइस् होइन? अब थाहा पाइस् होला नि मैले के गर्छु भनेर।
यसको बदला म जरुर लिन्छु। होकर
मलाई नि याद छ।
अहै, छोराले 5 लाख ल्यायो, छोराले 5 लाख ल्यायो। ओ छोरा,
आमा
ल्याइस्
ल्याइ नि आमा,
तेरो यो अनुहार देख्ने साथै 5 लाख ल्याइस् भन्ने कुरा त यो चन्द्रकलालाई त्यसै थाहा भइसक्यो।
नकराउनु न आमा, चुप लाग्नु, अलिक बेइज्जत हुन्छ।
5 लाख ल्यायो भन्दा के को बेइज्जत हुनु? नाक चाहिँ यत्रो हुन्छ नि, के बेइज्जत हुन्छ?
अनि आमा अलि यहाँ अरू गाउँलेले सुनेर अलि पैसा चोर्यो भने चुप लाग्नु न।
ओहो, यत्रो बढी यो चन्द्रकलाको छोरो राघव हुँदा हुँदा कसले चोर्न सक्ने?
रातभरि सुतेको छैन आमा, यो झोला समातेर बसेको म।
हराउँछ भनेर?
अनि
ए बाटो छ बाटो, तर त्यसरी डराउने होइन क्या छोरा, दुई चारजनालाई त बक्ला तालले हान्न सक्नुपर्छ। त्यही भएर त तँलाई मैले सानामा घिउ खुवाएको, यत्रो ज्यान बनाएको छु मान्छेले चोर्लान् भनेर डराउँछ।
डराएको होइन कि आमा, म निदाएको बेला ब्यागबाट पैसा झिक्लान् भनेर। ननिदाउँदा त कसको हिम्मत छ, यो राघव पो त।
ओ त्यसो भन्न त, लुलु जाउँ हिँडिहाल।
आमा तिमी जाँदै गर, मेरो यसो थोरै काम छ, म त्यहाँ पुगेर आउँछु।
के काम छ तेरो?
छ कि आमा सानोतिनो, म साँझ आएर तपाईँलाई भनिहाल्छु नि।
त्यो पैसाको ब्याग चाहिँ मलाई दिएर जा,
अह हुँदैन आमा, यो ब्यागमा पैसा मात्र छ र आमा, मेरो अरू पनि सामान छ के,
अरू सामान नै छ। के सामान छ क्या तेरो झोलामा?
सबै कुरा भन्न मिल्दैन कि आमा।
आमालाई पनि भन्न नमिल्ने। अरे
आमा म तिमीलाई साँझ आएर भन्छु, अहिले चाहिँ म जान्छु, अलि हतार छ है आमा। बाई बाई आमा।
मरिजास् मरिजास् भनेर मरेछु आफ्नै छोरालाई, फेरि काहीँ गएर यति ठक्कर लाग्यो भने आफूलाई मुटुमा बिच्छ। ल ल चाँडै आइज है चाँडै। अब फेरि त्यो पैसा हराउने हो कि ठुलो छोरीले भनौँ भने फेरि अहिले।
लिनुहोस्, दिनभरि कुरा काटेको 500 रुपियाँ समात्नुहोस्। यही चाहिएको होइन? रात पर्न पाएन, पैसा माग्न आउनुपर्ने घर घरमा। म आफै दिइहाल्थेँ त। पैसै बिना मरेका यो गाउँको मान्छे, छि, फर्स्टै चिफ रहेछन्।
के तालको कुरा गरे होला? आफ्नो काम गरे पैसा लिनलाई भिख मागेको जस्तो छ भने तिमीलाई मैले सिधै माग्न आयो, आफ्नो काम गरेर पैसा माग्न आएको, आफ्नो पैसा त सुरुक्क दिनु नि। के तालको मान्छे होला?
यो दाइ पनि अचम्मैको कुरा गर्नुहुन्छ। अनि के कुरा काट्ने पनि काम हुन्छ त?
भइहाल्छ नि बहिनी, तिमीले भने होइन अस्ति न यो काम हो भनेर अहिले पैसा दिने बेला के चिज गर्छौ?
त्यो बेला त भनेको नि दाइ, तर यो कुरा काट्ने पनि कसैले कामको रूपमा लिन्छ त? मैले तपाईँलाई एक दिन कुरा काटेको 500 रुपियाँ भनेको छु, तर तपाईँले एक दिन मात्र कुरा काट्नु भएको छ, सधैँ त काट्नु भएको छैन नि त। अनि के को सधैँ पैसा माग्न आउनुभएको?
के अरे तिमीसँग मैले भिख मागे हो? तिमीलाई काम गरेर पैसा यदि दिन गाह्रो लाग्छ भने दिनु पर्दैन। ल ल तिम्रो पैसा तिमीले राख ल। तातो छारो।
ए दाइ, तपाईँले मेरो कुरै बुझ्नु भएन क्या। हेर्नुहोस्, म अर्काको घरमा बसेको छु, यो रोशनीले कहीँबाट थाहा पायो भने हाम्रो प्लान चकनाचुर हुँदैन। अनि तपाईँ दिनदिनै पैसा माग्न आउनुहुन्छ। अनि मैले हजुरलाई भनेकै छु त, म महिना मरेपछि एकैचोटि दिन्छु भनेर, तर तपाईँ दिनदिनै माग्न नआउनु के यसरी पैसा, मलाई रिस उठ्छ।
तिमीलाई चाहे रिस उठोस् चाहे हाँस उठोस् त्यो मलाई सरोकार छैन। तिमीले मलाई दिन्छु भनेपछि दिनुपर्छ। तिमीलाई अलिकति स्टकआउट ला मान्छेसँग, ढाका टोपी ला मान्छेसँग कस्तो कुरा गर्न पर्छ भन्ने थाहा छैन कि तिम्रो दिमाग छैन? मेरो पैसा चाहिन्छ, पैसा नदिने मान्छे काम नलाउनु नि बरु। तिम्रो म कमाएर म कुरा गर्छिन्।
ए भगवान्, मैले दिन्छु त भनेको छु नि, तपाईँ किन जोसिनु भएको यसरी? हेर्नुहोस्, यसरी नजोसिनुहोस्। लिनु, यसमा पैसा छ 500 रुपियाँ।
अलि राम्रो काम गर्दै जानुहोस्, म तपाईँलाई तलब बढाउँदै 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 जान्छु।
कुरो पनि पक्का, एउटा बाघ ट्वाक्क। यो 100 नोट नलिन म के गरेँ यो फैल्यौ कुरो गर्छिन्।
अनि यो 100को नोटभित्र 500 रुपियाँ छ, हेर्नु न पहिला, समय लाग्छ भने छ कि छैन?
पैसा दिने मान्छे दाँतबाट पसिना झर्दो रहेछ। यस्ता मान्छेले काम के लाउनु हो? अरूले लाउ काम, म सक्दिनँ तिम्रो कामसम्म गर्न। झन् होस् न त भनेर झन् गरिदिएको छु, झन् अहिलेसम्म कहिले नगरेको काम किचकिच किचकिच गर्छिन् भने पैसा दिने बेला।
तपाईँसँग मैले बोलेर नसक्ने भएँ। यो गाउँको मान्छे के भएका हुन् भनेको, पैसा बिना मरेका हुन्। दाइ सुन्नु न, तपाईँले त्यो रोशनीलाई चिनेको कति भयो?
कति हुनुभयो नि, त्यही 2-3 महिना भयो होला। त्यही रोशनले बिहे गरेपछि न चिने हुँ।
ए
हेर बहिनी, एउटा कुरा तिमीले ध्यान दिनुपर्ने कुरा के भनेदेखि यो गाउँमा घाँस काट्न परे, धान काट्न परे खेताला बोलाउने, बत्तीको तार काट्न परे प्राधिकरण बोलाउने, खसी बोका काट्न पर्यो भने खसी बोका काट्ने मान्छे बोलाउने, कुरो काट्न पर्यो भने चाहिँ यो गाउँको भद्र आदमी ढाका टोपी लगाएको ह्यान्डसम अङ्कल मलाई बोलाउने। तिमीलाई अरू पनि कुनै मान्छे चाहिन्छ र?
नो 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 नो, मलाई त अरू मान्छे चाहिँदैन। यो गाउँभरिमा बेस्ट मान्छे तपाईँ नै हो, त्यही भएर मैले तपाईँलाई चुज गरेको। त्यही पनि सबैलाई कुरा काटेको पैसा हजार हजार त दिन सक्दिनँ म।
सबैले दिनु पर्दैन, 1000 रुपियाँ चाहिँ मलाई मात्रै दिए हुन्छ, अरूलाई त 1-200 दिए पनि हुन्छ कि।
वाउ, कस्तो नाइस कुरा गर्नुभयो अहिले दाइ।
तिमीलाई एउटा कुरा सोधौँ, तिमी के खाएर यति राम्रो भएको?
के? म त अलरेडी राम्रो हो नि।
ए हो र, ल यो कुरालाई अहिले यहीँ राखौँ, कुरो भने पक्का म मिलाउँछु। अहिले म जान्छु, तिमी यस कुरामा ढुक्क बन है त, म काम पक्का गर्छु। ल कुनै शङ्का?
त्यो त भइहाल्छ दाइ। छैन।
ल तर 500 दिनुपर्छ नि मलाई फेरि भन्ने बित्तिकै मेरो काम गरे पैसा।
फेरि पैसा कुरामा आउनुभयो।
ल अहिले म गएँ है, थाहा पाउँछ नि कसैले। ल।
ल, यो गाउँको मान्छे देखेर म इरिटेट भइसकेँ। ओ गड, म कहिले फर्किन पाम्ला यहाँबाट? पैसै बिना मरेका, पैसै बिना मरेका। छि छि छि। फेरि आफूलाई नि काम गर्नै छ, पैसा कमाउनै छ, नत्र त्यसले मलाई पैसै दिँदैन।
रोशनी, त यहाँ मेरो घरमा?
किन म तेरो घरमा आउनुहुन्न र?
हुन्छ, किन नआउनु, बस्न।
बस्न त हुन्थ्यो के रे, रात परिसक्यो, म भावनालाई भेट्न मात्र आएकी।
भावनालाई जहिले नि भेटिराखेको त हो नि, बस्न एकछिन। रोशनी, चिया पानी के खान्छेस्? खाजा त खाएर आइकियोस् नि।
खाएरै आएको।
बस्दै गर, म चिया बनाएर लिएर आउँछु।
पर्दैन, म चिया खाँदिनँ। बरु भावना कहाँ छे, बोलाइदेन, म त्यसलाई भेटेर गइहाल्थेँ।
ए त्यो गाउँतिर गएको छ कि पँधेरोतिर गएको छ थाहा छैन मलाई। होइन, भावनाको कति पिर गरे कि भावना बिना यो घर बस्न हुँदैन।
त्यस्तो होइन, तर पनि मेरो घरमा काम छ नि त।
जे काम छ त्यो पछि गर्लिस्, काम त कसको पो हुँदैन र, मेरो पनि काम छ। धेरै काम काम भन्नु हुँदैन कि रोशनी, एकछिन गफ गरेर बसौँ।
राघव, के भयो, किन टोलाएको?
होइन, केही पनि होइन। रोशनी, तँलाई म एउटा कुरा सोध्छु, नरिस ल। के तैँले पनि मलाई साँच्चीकै माया गर्न थालिकियोस्?
तँलाई किन त्यस्तो लाग्यो?
खै किन किन मेरो मनलाई त्यस्तै लाग्यो। तैँले मलाई हेरेर मुसुक्क मुस्कुराइस्, त्यही मुस्कानले भन्यो रोशनीले नि तँलाई माया गर्न थाली भनेर। तेरो एक मुस्कानले नै म अन्दाज लगाउन सक्छु।
हो, तैँले सही भनिस्। जुन दिन तैँले मलाई अस्पताल लगिस् नि, त्यही दिनदेखि मेरो मनमा तेरो लागि माया पलाउन थाल्यो। म तँलाई सधैँ गलत सोच्थेँ, तर गलत त होइन, म रहेछु। मैले तेरो माया बुझ्न सकिनँ। म सधैँ तँलाई गाली गर्थेँ, कुट्थेँ, तेरो अपमान गर्थेँ, तर आज आएर थाहा भयो तेरो त रिसमा पनि माया रहेछ।
ढिला बुझिस्, तर नि बुझ्न त बुझिस् नि। अब हामी एक हुनुपर्छ। जब राघव र रोशनी एक हुन्छन् तब हाम्रो माया पुरा हुन्छ। यदि तैँले नि मलाई माया गर्छस् भने तेरो जिन्दगी रङ्गाइदिन चाहन्छु म। तेरो यो सेतो लुगा लगाउने बेरङ जिन्दगीबाट रङ्गिन जिन्दगी बनाउन चाहन्छु म।
हो राघव, म पनि यो खाली सिउँदोमा सिन्दुर भर्न चाहन्छु। तेरो इच्छा मेरो इच्छा हामी दुवैको एउटै हो।
के तँ पनि चाहन्छेस् हामी दुईजना एक हौँ भनेर? मेरो मतलब बिहे गरौँ।
हो राघव, हो, म पनि तँसँग बिहे गर्न चाहन्छु। मलाई यो दुनियाँको कुनै पनि मतलब छैन। दुनियाँ समाज जसले जे भने पनि म तँसँग बिहे गरेर तैँसँग जिन्दगी बिताउन चाहन्छु।
आज आएर यो मनलाई आनन्द भयो कि तेरो मुखबाट मसँग बिहे गर्छु भन्ने शब्द सुन्दा। अनि हामी बिहे कहिले गर्ने?
किन हतारिएको राघव, बिहे त आजै गर्ने हो।
आजै? ओहो, अनि केही तयारी छैन त?
अनि के को तयारी चाहियो र? दुला यहीँ छ, दुलही यहीँ छु, अरू को चाहियो र?
त्यो त हो। अनि बिहे चाहिँ कहाँ गर्ने?
हेर, मसँग तेरो बिहे भनेको दोस्रो हो। त्यसरी धुमधामले गर्न मिल्दैन हामीले। म त्यही माथि विधवा परे। विधवा मान्छेले बिहे गर्यो भनेर सुन्दाखेरि भोलि गाउँलेले के भन्छ? त्यही भएर मैले भनेको मान्छस् भने अब अहिले नै त्यो तल एउटा घर छ नि पुरानो, हो त्यही घरमा गएर बिहे गरौँ।
हुन्छ रोशनी, म आमालाई पनि लिएर आउँछु।
पर्दैन मम्मीलाई लिएर आउनु, तर म मात्रै गर्ने।
त्यो पनि ठिक छ।
राघव, म एउटा कुरा सोध्छु है, त्यो अस्ति नै हाम्रो भिडियो बनाउने अनि त्यो भिडियोमा भएको केटी त्यो त म होइन, त्यो को थियो?
त्यो कुरा पछि गर के रोशनी।
त्यो त हाम्रो बिहे हुनुभन्दा अगाडि नै सुन्ने हो, कसले त्यस्तो गर्यो भनेर मैले पनि त जान्न पाउन।
भन्छु के भन्छु, पहिला त त्यहाँ आइज, तँलाई सिन्दुर हाल्नुभन्दा अगाडि सबै कुरा भन्छु।
अनि राघव, बिहेपछि पनि तैँले यो पेटको बच्चालाई अप्नाउँछस् त?
अह, अपनाउँदैन। यसले किन अपनाउने? तँ दुनियाँको नासो आफ्नो पेटमा बोकेर मेरो घरमा आउने अनि मेरो छोराले अपनाउनु पर्ने? म यो कदापि हुन दिन्न, म अपनाउँदिन।
आमा तपाईँ चुप लाग्नु, रोशनीको र मेरो सबै कुरा मिलिसक्यो। रोशनी म स्वीकार्छु।
तर म अपनाउँदिन यो अर्काको नासोलाई, म कदापि अपनाउँदिन। होइन ए नागा, तँलाई के भएको छ? अर्काको नासोलाई अपनाउँछु भन्छस्, हाम्रो इज्जत माटोमा मिलाउँदैछस्। अह, यसले जेसुकै भनोस्, म तेरो पेटको नासोलाई अपनाउन दिँदिनँ। मबाट यो कदापि पनि हुँदैन। यदि यसको बच्चा तैँले अपनाउने होस् भने म मर्दिन्छु।
आमा तपाईँ किन यसरी बौलाएको? यसरी नबौलाउनु त। बल्ल बल्ल मेरो मनको रानी नजिक आउँदै थिइन्, तपाईँले यसरी नबिगार्नु त।
ए, अब म मर्दिन्छु भनेको पनि तँलाई बौलाको लाग्यो होइन? ए, तँ आफै भन् त, अर्काको नासो हामी यो घरमा कसरी अपनाउने? यदि तँलाई यो केटी त्यत्तिकै मन परेको हो भने यसको पेटमा भएको बच्चालाई मार्दे, अनि मात्रै म तयार छु स्वीकार्न।
तर म तयार छैन। मेरो पेटको बच्चालाई मारेर म यो घरमा आउने, यो त हुँदै हुँदैन।
के अरे, नआउने भएदेखि मेरो पेटको बच्चा स्वीकार भनेर मेरो छोरा भाटामा किन आइस? किन आइस?
मैले तपाईँको छोरालाई भनेको,
निक्ली मेरो घरबाट। तँलाई त अस्तिदेखिबाट तेरो अनुहार त हेर्नै मन थिएन मलाई। अहिले त मेरै घरमा आइछ, मेरो छोराले खुसी चाहन्छ, तँसँग बिहे गर्यो भने मेरो छोरो खुसी हुन्छ भनेर मात्रै म चुप्पो लाएर बसेको हुँ। अहिले आएर मेरो पेटको बच्चा स्वीकार भन्ने तँ, अनि बच्चा फ्याल भन्दाखेरि तँलाई त्यत्रो रिस।
म मेरो पेटको बच्चालाई म फ्याल्न सक्दिनँ। म तपाईँको छोरासँग बरु म बिहे नै गर्दिनँ।
ओए जो चोर अझ तेरै ठुलो चोर।
आमा तपाईँ गलत गर्दै हुनुहुन्छ।
चुप लाग त, के को आमा?
एउटा निर्दोष नारी, त्यसमाथि पेटमा बच्चा भएको, यो गर्नु गलत हो आमा।
कहाँबाट आयो तँलाई यत्रो माया दया? हँ, कहाँबाट आयो? छोरो त मेरो हो त।
आमा तपाईँलाई थाहा छ त, म बरु भावना मलाई चाहिएन, तर म रोशनी बिना बाँच्न सक्दिनँ।
सुरुमा भावनासँग पनि त्यही भन्थिस् त, त्यही भन्थिस्, त्यो अलक्षिणेको पनि। तँ जेसुकै भन्, यसको गर्भ तैँले स्वीकार्न पाउँदैनस्, बुझिस्?
बुझ्नु भयो नि, सुन्नु भयो होला नि तपाईँको आमाको कुरा। म तपाईँसँग बिहे गर्दिनँ भनेर त पहिले भनेको थिएँ,
आमाले नस्वीकारे नि म स्वीकार्छु नि।
तर म स्वीकार्दिनँ त। मेरो पेटको बच्चा मारेर म सक्दिनँ।
कसले भन्यो स्वीकार? तँ ओए, तेरो उमेर ढल्केको पनि छैन, यस्ता केटी त 101 पाउँछस् तैँले,
आमा रोशनी जस्तो पाउँदिनँ नि, तपाईँ बुझ्नु न।
सुने हो नि,
योभन्दा राम्रो पाउँछस्।
सुने हो नि आमाको कुरा। अबदेखि मलाई मसँग बिहे गर, मेरो पछि पछि लागेर मेरो अगाडि पछाडि आउने होइन, मैले भनिदिइरहेको छु नि।
आमा प्लिज केही त गर्नु,
के गर्नु पर्यो, के गर्नु पर्यो?
बिहे गर्नु पर्यो।
केटी माग्न जान्छु म अर्को।
हुँदैन आमा, म रोशनी बाहेक कोही पनि हेर्दैन।
ओए तैँले मेरो छोरालाई टुनामुना गरेकी छस्?
छैन, म तपाईँको छोरालाई किन टुनामुना गर्नु? राम्रोसँग संस्कार सिकाउनु पर्थ्यो आमा भएर। यस्तो संस्कारहीन छोरा
तैँले चाहिँ के संस्कार सिकिस्? तैँले चाहिँ के संस्कार?
मैले त सिकेको छु,
थुतुनो धेरै नचला,
चलाउँछु तपाईँको हो।
थुतुनो नचला।
आमा,
ओए तँ यो अलक्षिणे के किन यति धेरै मजा?
तपाईँ मलाई धेरै अलाछिने अलाछिने नभन्नु नि, मलाई रिस उठिसक्यो।
आमा रोशनी भनेको अब यो घरको बुहारी हो, उसले यस्तो।
होइन म बुहारी, के को बुहारी? होइन म बुहारी,
रोशनी
के हेर्छु नछुनी मलाई, सुने होइन मलाई।
ए चाट्न चाट, चाटेर बस, चाटेर बस। म त नमर्दै जन्मेर जस्तो नागा नागा जन्मेर जस्तो जन्मिन पनि।
सम्झाउनु तपाईँको आमालाई मैले भनिरहेको छु नि, मलाई
मलाई किन सम्झाउने?
आमालाई सम्झाउँछु म, रोशनी
पहिला सम्झाउनु नि मसँग कुरा गर्ने।
हामी एक हुनुपर्छ।
हुँदिनँ म एक।
आमा केही त गर्नु, यसरी भएन के।
यदि त यो भनेपछि मरे हत्या गर्छस् र योसँग बिहे गर्छु भन्छस् भने नि म गएर मरिदिन्छु।
आमा त्यसो नभन्नु, म तपाईँ बिना बाँच्न सक्दिनँ। के पनि तपाईँलाई थाहा छ त, यदि तपाईँले केही भइहाल्यो भने म कसरी बाँच्नु?
म बिना बाँच्न सक्दैनस् भने यो बिना त बाँच्न सक्छस् नि, यसलाई पठाइदिनु।
आमा रोशनी र तपाईँ भनेको मेरो मुटु कलेजो हो, म दुवै बिना बाँच्न सक्दिनँ।
हेर्नु, मैले राम्रोसँग भनिदिएको छु, मलाई यो घरमा भित्र्याउने हो भने पहिला तपाईँको आमालाई सम्झाउनुहोस् अनि मात्रै मलाई यो घरमा ल्याउनुहोस्, नत्र म आउँदिनँ।
आमा आमा
कसलाई सम्झाउने, कसलाई सम्झाउने रे, कसलाई सम्झाउने,
फेरि पिट्ने चाहिँ किन नि? हात चाहिँ किन हालेको?
आमा आमा
किन हात हालेको? म फेरि
कसलाई सम्झाउने रे?
आमा जे गर्नु छ मलाई गर्नु न, तर ऊ हेर्नु न, एउटा निर्दोष नारी, त्यसमाथि उसको पेटमा बच्चा छ,
तेरो बच्चा हो त्यो पेटमा भएको,
उसलाई केही नगर्नु आमा, उसलाई यदि केही भइहाल्यो भने।
म मर्छु भन्न।
आमा आमा तपाईँ बुझ्नु न,
नबोल है मसँग।
आज हाम्रो बिहे हुने कुरा हुँदै थियो।
हुँदैन अब बिहे, म गर्दिनँ तपाईँसँग बिहे।
हुन्छ हुन्छ रोशनी हुन्छ, हाम्रो बिहे हुन्छ।
हुँदैन भनेपछि हुँदैन, मै बिहे गर्दिनँ अनि के को बिहे?
आमा
ए जा,
यस्तो सासु भएको घरमा कसैले बिहे गर्छ?
रोशनी बिस्तारै,
थुतुनो नचलाइ।
चलाउँछु तपाईँको मुख हो।
आमा अलि समाजले गाउँलेले कुरा काट्छन् कि, बिस्तारै बोल्नु न।
ए काटे काटौँ न त, तपाईँको आमाले गरेर काटेको, आमाको बेहोरा गतिलो हुनु पर्यो नि।
ओए बिहे गर्नुभन्दा पहिला त यसले यस्तो गर्छ मलाई भनेपछि पछि के गर्ने, के गर्ने?
राम्रो गर्छु म, राम्रो गर्छु। मेरो सासु हेर्नु भएको छ तपाईँले? मलाई कति राम्रो भन्नुहुन्छ, तपाईँ जस्तो सासु त कसैलाई नै नपरोस्।
त्यही सोझी सासूको त फाइदा उठाइरहेको छस् त अहिले।
छैन मैले उठाएको। अब म विधवा भएपछि मैले बिहे गर्छु भन्न पाउँदिनँ। हुन त तपाईँको श्रीमान मरे भए पो तपाईँले थाहा पाउनुहुन्थ्यो त।
ए चुप लाग्नु न,
थुतुनो।
ए चुप लाग्नु न दुवैजना।
यसले के बोलेको, यसले के बोलेको? ओए तैँले के भन्न खोजेको?
यो राति राति
तपाईँको श्रीमान मरे भए थाहा पाउनुहुन्थ्यो भनेर भन्न खोजेको।
मरोस् भन्न खोजेको, मरोस् भन्न खोजेको?
त्यो त होइन, तर मरे भए भन्नु
आमा चुप लाग्नु न, यो राति राति समाजले अलि गाउँले के भन्छ?
के भन्दैन, के केही भन्दैन। तपाईँ एउटा पागल हो, जति बेला पनि म तिमीलाई माया गर्छु माया गर्छु भन्दै हिँड्ने।
आमा मलाई रोशनी चाहियो, मलाई अरू कुरा थाहा छैन।
कहाँ लिएर जानुपर्छ, लिएर जा।
हेर्नुहोस्, तपाईँलाई भन्छु म तपाईँलाई राम्रोसँग भन्दैछु, तपाईँको छोरालाई राम्रो संस्कार दिनुहोस्। तपाईँको छोरा नै मेरो, तपाईँले सिकाउनु नि तपाईँको छोरालाई, अनि तपाईँ पनि सिक्नु।
तँ सिक्न संस्कार त तँ सिक।
यत्रो उमेर खोइ कति काट्नु भयो क्यारे, एउटा छोरालाई राम्रो संस्कार सिकाउनु भएको छैन।
रोशनी
थुतुनो चलाउँछस्, थुतुनो चलाउँछ मेरो घरमा,
तिम्रो आमालाई सम्झ,
आमा,
मेरो दैलोमा आएर तँ थुतुनो चलाउने अझ।
चलाउँछु त
आमा प्लिज यसो नगर्नु न।
कहाँ जान्छस् जा। मलाई त यो आइमै त मरिजाला चाहिँदै चाहिँदैन। 1 2 3 म स्वीकार्दिनँ यो।
रोशनी,
म जान्छु। म अबदेखि कहिले पनि बिहे गर्छु नि भन्दिनँ, म माया गर्दिनँ थिएँ।
रोशनी हुँदैन, प्लिज म खुट्टा ढोक्न तयार छु।
पर्दैन ढोक्नलाई,
हुँदैन, म मान्दैन।
के मान्दैन?
आमा, ए आमा केही त गर्नु, मलाई तनाव भइसक्यो।
तँलाई तनाव त भयो, मलाई चाहिँ भएन यहाँ।
आमा म रोशनी बिना एक मिनट होइन एक सेकेन्ड बाँच्न सक्दैन।
मर मर।
आमा तपाईँ बुझ्नु न,
के बुझ्ने, के बुझ्ने?
तपाईँलाई थाहा छ त राघवले जे चाह्यो त्यो पुऱ्याएर छोड्छु भनेर, तर पनि तपाईँले किन बुझ्नुहुन्न कि आमा, किन?
यही दिन देख्नको लागि तँलाई मैले जन्माएर यो बनाएको रहेछु होइन?
यही दिन देख्नलाई होइन त?
आमा।
कसको कोही मरेको छ, को के भएको छ?
मैले भनेको छु नि, फेरि अर्काको पोइ मरेको छ कि बाँचोस्, तपाईँले त्यो कुरा गर्न पाउनुहुन्न। हेर्नुहोस्, यदि मसँग बिहे गर्नुहुन्छ भने मेरो विगतको कुरा कोट्याउने काम नगर्नुहोस्।
कोट्याउँछ, किन कोट्याउँदैन? बिहे गरेको एक वर्ष नभइकन यसको कोही मर्ने, यसले टोके कि हो? अनि अहिले मेरो छोरा मार्नलाई बिहे गर्न आउँछु भने कि यसले?
मार्छ त तपाईँको छोरा, मरै भए त्यसै मर्छन्, काला आएर आफै मरिहाल्छन् नि, म आउनै पर्दैन।
तँ जस्तो सस्ती पायो भने त मर्छ क्या जो पनि।
हेर्नु,
रोशनी, यसरी आमामाथि मुखमुखी लाग्नु गलत हो।
तपाईँले चुप लाग्नु न त, के भनिरहेको छ तपाईँको आमाले सुन्नु भएको छैन?
आमा, के माया गर्नु गलत हो?
गलत होइन, तर सही मान्छेलाई माया गर्नु पर्यो नि त। गलतलाई गरेपछि त गलतै हुन्छ।
मैले तपाईँलाई भनिदिएको छु, सुन्नु, यदि मसँग बिहे गर्ने
मेरो छोरालाई टर्चर दिने काम नगर है त।
तपाईँको छोरालाई मैले टचरै देखाएन, तपाईँको छोराले मलाई दिइरहेको छ।
तँ किन आइस् त यहाँ? आएको त होइन, तँ आएको होइन यहाँ।
म मेरो साथी भावनालाई भेट्न आएको, तपाईँ छोरासँग आएर बिहे गर्छु भन्न आएको।
तेरो साथी भावनालाई तेरै घरमा लिएर जा। तेरो साथीले घरबार विहीन बनाइदिए, यहाँ अर्का घरमा आएर बस्न बाध्य पारिदिए, अब आएर तँ यहाँ अलिअलि भएको पनि सिद्ध्याउन आएको त।
लान्छु सिध्याइदिन्छु सबै, तपाईँको घरै बर्बाद गरिदिन्छु म आएर।
तेरो उद्देश्य के हो? तेरो उद्देश्य के हो?
रोशनी,
तेरो चाहिँ उद्देश्य के हो? आमाको उद्देश्य अर्कै, छोराको उद्देश्य अर्कै, मेरो उद्देश्य केही पनि होइन। न म तँसँग बिहे गर्न चाहन्छु न गर्छु नै। मैले त हो नि त, राघव त मेरो पछि लागेको लागेछ, हुन्छ उसले अब त्यत्रो भनिहाल्यो, मेरो पनि श्रीमान छैन, हुन्छ म बिहे गर्छु भनेर सोचेको, तर यहाँ जे कुरामा त मै गलत भएँ।
रोशनी, मेरो उद्देश्य भनेको तिमीलाई यो घरभित्र भित्राउनु हो। अनि भावना अनि तिमी मिलेर बसेको हेर्ने मेरो चाहना छ। आमा।
मिलाउँछस् तैँले, मिलाउँछस् बिचराले मिल्छ यो।
हेर्नुहोस्, मैले राम्रोसँग मैले 10 चोटि भनिरहेको छु, तपाईँ चुप लाग्नुहोस् त, तपाईँको छोरासँग म पुरा राम्रोसँग कुरा गर्छु। हेर्नुहोस्, मैले तपाईँलाई राम्रोसँग भनिरहेको छु, यदि मसँग बिहे गर्ने हो भने एक कुरो मेरो पहिलो उद्देश्य तपाईँको आमा यो घरमा हुनु भएन।
के रे
रोशनी, यो तिमीले भन्न मिल्दैन। तिमी
के चाहिँ भन्ने मैले, के चाहिँ भन्ने? सधैँ अनि सासू र बुहारी मिलेर यो आँगन छमछमी नाच्दै बस्ने, यसरी झगडा गरेर बस्ने भन्ने?
अहिले जे बोलिरहेछौ नि त्यो सब गलत बोलिरहेछौ।
ए त्यसो भए मसँग बिहे गर्नु पर्दैन होइन?
रोशनी
ए छोड्नु, म जान्छु, रिस उठ्छ।
प्लिज रोशनी, तिमी जानी कुरा नगर न।
तपाईँ यस्तो दोधारे कुरा नगर्नु, मलाई रिस उठिसक्यो नि। घरि बिहे गर्छु भन्छ, घरि यसो नगर्नु भन्छ। तपाईँको आमाले के के भनिरहनु भएको छ सुन्नु भएको छैन तपाईँको ती कानले?
यो घरमा आमा नि हुनु पर्यो अनि तिमी, बरु भावना नहोस् मलाई मतलब छैन, तर तिमी अनि आमा चाहिँ हुनु पर्यो।
हुँदैन म। के भनिस् के भनिस् रे मेरो साथीको बारेमा? ए त्यो चाहिँ यो घरमा नहुने, मेरो साथी म यो घरमा भएपछि मेरो साथी पनि हुनुपर्छ।
म भावनालाई भन्दा तिमीलाई धेरै माया गर्छु त,
तर म भावनालाई माया गर्छु नि त।
बुझ्ने कोसिस गर न।
मैले के बुझ्ने हो, के बुझ्ने? मलाई चाहिँ यस्तो व्यवहार गर्छिन् भने मेरो साथी भावनालाई
अहिले आएर गर्छिनमा पुगेँ म।
गर्छिन्, त्योभन्दा बढी के भन्ने?
आमा, रिसको आवेगमा नआउनु न, सासुबुहारी भएर मिलेर बस्ने हो के?
देखिस् हो, सासु बुहारी भएको छैन अहिलेसम्म, हुँदा नि हुँदैन म, हुँदैन म।
अब हुने आज नै हुने हो। आमा,
नभन मलाई आमा।
आमा, तपाईँले नै अहिले आएर यस्तो भन्ने?
तैँले पनि त यस्तो गर्लास् भनेर मैले सोचेको थिइनँ। अहिले आएर यो चर्ती कला देखाइ छैन। आमा त्यागेर सोच्ने रोज्नु पर्यो, त्यो पनि दुई एउटा छोरै।
मलाई रात परिसक्यो, म घर जान्छु। सिधा कुरा भन्नुहोस्, यदि तपाईँको आमाले राम्रोसँग स्वीकार्नु भए मलाई, मेरो पेटको बच्चालाई, अनि मात्रै म यो घरमा आउँछु। अनि अर्को कुरो, बिहे गर्ने हो भने आजै राति गर्ने हो, नभए म तपाईँसँग बिहे पनि गर्दिनँ, भोलिदेखिबाट तपाईँको अनुहार पनि हेर्दिनँ, मेरो अगाडि पनि नआउनु, त्यति भने म गएँ।
नै रोशनी, बिहे आज राति नै गर्नुपर्छ।
हो के गर्नुपर्छ मलाई थाहा छ, तर यसरी त हुँदैन।
के गरी हुन्छ, कसरी हुन्छ?
यसरी त हुँदैन। तपाईँको आमाले न मलाई स्वीकार्नु भएको छ, हेर्नु, तपाईँको आमाले पहिला स्वीकार्नु पर्यो अनि मात्रै म यो घरमा आउँछु, नत्र म आउँदिनँ, नत्र म यस्तो सक्दै सक्दिनँ। म
प्लिज रोशनी, के गरी हुन्छ, कसरी हुन्छ, बिहे आज गर्नुपर्छ।
थाहा छ मलाई आजै गर्नुपर्छ। आज बिहे भएन भने म तपाईँको यो घरमा आउँदिनँ। हेर्नु, मैले सिधै भनिदिन्छु,
आमा, आमा केही त बोल्नु, तपाईँ यसरी चुप लागेर नबस्नु न।
ए जान जा, बिहे गर्न जा, बिहे गर्न जान त, बिहे गर भित्रै।
आमा, यही शब्द अलि मायाले भन्नु न।
भन्दैनन् तपाईँको आमाले मायाले छोरा बिहे गर्न जा भनेर भन्दैनन्। हेर्नु, मेरो कुरा बुझ्नु, यदि तपाईँलाई मसँग बिहे गर्न मन छ भने मलाई फोन गरेर भनिदिनु होला, हुन्छ आज बिहे गरौँ, म घर गएँ अहिले चाहिँ।
रोशनी, एउटा निर्दोष नारीलाई माया गर्नु पाप हो आमा?
ए भनेपछि त्यो चाहिँ निर्दोष दोषी चाहिँ म रहेछु होइन त, म मर्न हिँडी।
आमा त्यस्तो नभन्नु न। आमा, तपाईँलाई थाहा छ त अनि त्यो सब नाटक गरे मैले।
नाटक रे
अनि तपाईँको छोरा राघव कस्तो छ भने तपाईँलाई थाहा छैन आमा?
सानसोले भन्न त तैँले नाटक पो गरे।
अनि के त?
अनि त्यो पेटको बच्चा नि
ए त्यो पेटको बच्चाको कुरा नगर्नु न आमा, त्यो पेटको बच्चा त म पहिला रोशनीले यो घरभित्र भित्राउन दिनु न, अनि औषधि हालेर हुन्छ कि त्यसलाई के गरेर हुन्छ, त्यो बच्चा मार्ने काम मेरो भयो।
र अनि अघि नै भन्न पर्दैन त, खुसुकाएकातिर लगाएर त्यो भए त म भनिहाल्थेँ हुन्छ भनेर।
त्यसको अगाडि कसरी भन्नु आमा?
ल ल हुन्छ ल, मेरो तर्फबाट स्वीकारेँ मैले, तर जसरी भए पनि त्यो पेटको बच्चा चाहिँ फ्याल्न पर्छ नि, म अर्काको बच्चा स्वीकार्न दिन्न तँलाई।
आमा राघव हो, राघवले जारको बच्चा स्वीकार्छ होला त?
अर्काको बच्चा कदापि स्वीकार्नु हुँदैन, त्यहाँ माथि पनि त्यो वाला छिनेको।
त्यही त आमा, पहिला रोशनीले यो घरभित्र भित्राउन दिनु न, त्यसपछि के गर्नुपर्छ कसो गर्नुपर्छ यो राघवलाई सबै कुरा थाहा छ।
ल ल बिहे गर्नु त, बिहे गर्न कसरी हुन्छ के पनि
आमा म बिहे गर्न जाउँ?
बिहे जा जा जा
आमा म फोन गरौँ?
घर क्या घर, मैले भनेपछि टेर्न अब भयो ल,
आमा म बिहे गर्न गएँ ल,
भयो नि त भयो जा।
यो घरमा दुईवटी बुहारी आउने भयो ल है ल है।
पक्न एकचोटि यो घरमा भित्री, त्यसपछि देखाउँछु म तेरो बाउको बिहे। कति न मलाई हेपेकी थिए, मुखमुखै लाग्दै रहेछ त्यो अर्की चाहिँले त अहिलेसम्म यसरी मसँग बोल्ने आँट गरेकी थिइनँ, यो त पायो भने त हातै पो उठाउने रहेछ मलाई। तँलाई कसरी तलाउन पर्छ मलाई राम्रोसँग थाहा छ। चन्द्रकला हो चन्द्रकला।
राघव,
रोशनी त आइस, म तेरै प्रतीक्षामा थिएँ। तँलाई कुर्दा कुर्दै 2 मिनट नि 2 वर्ष जस्तो लागेको थियो मलाई। यो रातो साडीमा तँलाई कस्तो राम्रो देखेको, त्यो सेतो साडीमा भन्दा तँलाई यो रातो साडीमा धेरै सुहाउँछ के। तर हेर्दा आज मैले सोचेको जस्तो चाहेको जस्तो आज यो राघवले रोशनीलाई पायो। आज म जति खुसी यो दुनियाँमा कोही पनि छैन। रोशनी, आज जिन्दगीमा अनौठो हुँदैछ, त मेरी हुँदैछेस् अनि म तेरो हुँदैछु। रोशनी, तँलाई म यति माया गर्छु कि यति माया गर्छु कि म शब्दमा नि बयान गर्न सक्दिनँ। तेरो र मेरो सम्बन्धमा कोही पनि आउँदैन। हामी संसारकै बेस्ट कपाल बन्ने छौँ, जस्तै मदन मुना, त्यस्तै राघव रोशनी रा रो, हामी एक हुने हो। आज म यति खुसी छु कि यति खुसी छु कि शब्दमा बयान गर्न पनि सक्दैन। हेर त, आज त अगाडि यसरी हाँसी खुसी मेरो अगाडि यसरी बोलेको सपना जस्तो लागिरहेछ। तँलाई म मेरो खुसी शब्दमा बयानै गर्न सक्दैन।
म पनि तँलाई धेरै माया गर्छु।
हो, तैँले पनि मलाई धेरै माया गर्छेस् र मैले पनि तँलाई धेरै माया गर्छु। त्यसैले हामी एक हुन जरुरी छ। हेर त, तेरो खाली गलामा यो पोते अनि तेरो खाली सिउँदोमा यो सिन्दुर, आहा, यो रातो सिन्दुर लगाउँदा तँलाई कम त राम्रै देखिन्छ। त्यसैले हामी एक हुन जरुरी छ।
एकछिन यो खाली गलामा यो पोते लगाउनुभन्दा अगाडि, यो सिउँदो लगाउनुभन्दा अगाडि म तँलाई केही सोध्न चाहन्छु।
भन्न रोशनी, म तैँले जे भने नि मान्न तयार छु, भन्न।
कुरा के हो भने नि, त्यो अस्ति त्यो जुत्ताको माला लाउने बेलामा त्यो बारीमा सुतेको भिडियो थियो नि तेरो र मेरो, त्यो भिडियोमा म त थिइनँ, को थियो त्यो भन त।
त्यो सब त तँलाई पाउनको लागि गरेको नि मैले। हेर, तँलाई पाउनको लागि मैले यति नाटक गरेँ, यति नाटक गरेँ, तेरो कपडा अरूलाई लगाइदिएर भिडियो बनाएँ। अब गाउँले त गवार हुन्, अब जे देख्यो त्यही पत्तै हाल्छन् नि। ल रोशनी, तैँले गरेको सबै प्रश्नको उत्तर मैले दिइसकेँ। अब बिहे गर्न ढिला नगर, म सिन्दुर हाल्छु अनि पोते लगाइदिन्छु।
हो, केही कुरा गर्नमा अब ढिला नगरौँ। तँलाई अलिकति पनि लाज लाग्दैन? मेरो जिन्दगी यसरी बर्बाद गरेर अझै मसँग बिहे गर्ने सपना देख्दैछस्? हेलो राघव, मैले तैँले भनेको सबै कुरा मान्ने भएँ। तैँले भनेकै जसरी म आउँछु, त पनि आइज। हो, सत्य कुरा त सबै तैँले आफै भनिस्। तँलाई के लाग्छ अब म तँलाई माया गर्छु? म तँलाई यो जुनीमा कहिले पनि माया गर्न सक्दिनँ, बुझिस्? तैँले मलाई माया गर्थिस् भने नि माया गर्ने मान्छेलाई यस्तो व्यवहार गरिँदैन। माया गर्ने मान्छेको इज्जत जाओस् भन्ने कसरी सोध्छ? त्यो सोध्छ भने तँ जस्तो मान्छेले मात्रै सोध्छ, बुझिस्? लाज लाग्दैन है तँलाई? अझै माया गर्छु। माया यस्तो हुँदैन राघव, बुझिस्? तैँले जे जे बोलेको थिइस् नि त्यो सबै मैले यसमा रेकर्ड गरिसकेको छु। अब म सबै पुलिसलाई लगेर बुझाउँछु, बुझिस्?
त के भन्दैछस् रोशनी? मैले त केही पनि बुझिनँ त।
बुझ्नुपर्ने यहाँ केही पनि छैन, तँलाई बुझाउनु पर्ने चाहिँ धेरै छ। यो रेकर्डिङ लिएर पुलिस चौकी जान्छु, अनि तेरो के हुँदो रहेछ त्यति बेला हेर।
दिँदैन, दिँदैन, दिँदैन भनेको सुनिनस्? दिँदैन। तँलाई राघव पो, तँलाई सोझोपनले त नहुने। छोड्दैन, छोड्दैन। अब यो पोते लगाएपछि, सिन्दुर लगाएपछि त जसरी नै मेरो आफ्नो बनाउनु छ। राघवले के सम्झिन्छस् त यहाँ? राघवले जे चाहन्छ नि त्यो पुरा गरेर पाएर छोड्छ। राघव हो राघव।
छोड भने
तँलाई यो राघवले छोड्छ जस्तो लाग्छ? तँलाई आज जसरी नै म मेरी आफ्नी बनाएर छाड्छु।